जनाले नि भन्नुभएको थियो कि राम्रो भिडियो बनायो भने चाहिँ नआउने, अब त यस्तो भिडियो बनाउनु पऱ्यो कि जो हेरेको हेरे हुन्छ नि, नभए त हेरेको हेरे भयो कि। पातली थिएँ, अहिले चाहिँ अलिक मोटी छु नि त अहिले त, अनि बेली पनि देखिँदैन कि, त्यस्तो गायकै थाहा नै हुँदैन साँच्ची दिदी। जुन गीत मलाई मनपर्छ नि फ्याट्टै नाचिदिइहाल्ने हो कि। नाइ नाइ नाइ, मेरो त्यहाँसम्मको सोच नै छैन दिदी। अब जस्तो भनौँ न त्यति ठुलो पनि सोचेको छैन। त्यो भए त लोकदोहोरीमा त खतरा आगो लगाइदिन्थेँ, आगो।
नमस्ते दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल पर्दा अनि म छु निशा पाखरिन। नेपाल पर्दामा चाहिँ हामीले तपाईँहरूसँग विभिन्न गेस्टहरूसँगको कुराकानीहरू या भनौँ धेरैजना विभिन्न सेक्टरको गेस्टहरू यहाँहरूलाई भेटाउने क्रममा आज पनि मसँग को हुनुहुन्छ भनेर हाइलाइट्सबाट पनि देखिसक्नु भएको छ होला। हजुर, आज चाहिँ मसँग हुनुहुन्छ टिकटक क्विन भनेर यतिखेर चाहिँ एकदमै चर्चामा हुनुभएको ममता प्रसाईजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you so much दिदी।
सन्चै हुनुहुन्छ?
अँ सन्चै, तपाईँ?
म पनि ठिक छु। मैले सुरुमै भने तपाईँ चाहिँ यतिखेर चाहिँ एकजना हुन्छ नि त टिकटक क्विन भनेर चिनिराख्नु भएको छ।
अनि हजुर,
कस्तो कस्तो लाग्छ यसरी टिकटक क्विन भनेर चिनिन पाउँदाखेरि?
एकदमै राम्रो लाग्छ दिदी। अब खुसी लाग्छ, धेरै खुसी लाग्छ।
यो टिकटक क्विनको जो एउटा उपमा छ नि, त्यो पाउनको लागि चाहिँ कति छ मेहनत चाहिँ
मेहनत त कुरै नगर्नु होइन, यति मेहनत गरियो कि टिकटक बनाउँदा घरि को आइदिने, घरि को टुवाबाट हेरिदिने, यति अप्ठ्यारो लाग्छ। फेरि अब उहाँहरूले सोच्ला के गरे, के खालको केटी रहेछ, के गरे, के पागल रहेछ भन्यो भने डर लाग्ने के, के सोच्ला भनेर। अनि घरमा गऱ्यो भने चाहिँ मजाले गरिने, अब बाहिर चाहिँ अब मान्छेले के गरे होला चाहिँ भन्छन्, गाह्रो छ।
है? एक्ज्याक्टली टिकटक सुरु गरेको चाहिँ कति भयो?
एक वर्ष चाहिँ भयो।
एक वर्ष।
हजुर,
कस्तो कुन भिडियोबाट चाहिँ एकदम धेरै क्लिक भएको थियो आफूलाई याद छ?
एकदमै मेरो डान्स नै थियो, डान्स इङ्ग्लिस गीतमा थियो त्यो चाहिँ, याद चाहिँ थियो।
डान्स त कुन कुन गीतमा याद छ? त्यो गर्दाखेरि चाहिँ त्यो टिकटक बनाउँदाखेरि चाहिँ त्यति धेरै फलोवर्स आउला या भनौँ त्यति धेरै हिट होला त्यो टिकटकको भिडियो भन्ने थियो आफूलाई कि अरू बेला जस्तै क्याजुअली बनाइयो हालियो त्यस्तो हुन्छ?
त्यही क्याजुअली बनाइहालियो होइन, अनि त्यो गर्दै गर्दै जाँदा चाहिँ अनि बल्ल चिनिँदै चिनिँदै आएँ म। त्यही हो, एकैचोटि चाहिँ भएको थिएन, बिस्तारै बिस्तारै चाहिँ।
टिकटक बनाउँदाखेरि चाहिँ अब हुन्छ नि त, अहिले त यति धेरै मान्छेले चाहिँ टिकटक बनाउनु, अहिले त लगभग टिकटक नबनाउने त मान्छे नै छैन होला होइन?
हजुर,
अब सबैजनाले यति धेरै के गर्दा हुन्छ, यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि होइन, कति धेरै मिहिनेत गरिरहेको हुन्छ तर पनि फलोवर्स बढ्दैन कि। खासमा फलोवर्स बढ्न चाहिँ के गर्नुपर्छ, टिप्स दिनुहोस् न हाम्रो दर्शकहरूलाई।
हजुरलाई नि बनाउनुहुन्छ टिकटक भन्नु त त्यस्तै लाग्यो।
म पनि बनाउँछु होइन, तर मैले भर्खर भर्खर हो सुरु गरेको, खासै छैन, अलिअलि छ मेरो, अलिअलि मात्रै छ, धेरै छैन।
हजुर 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 हजुर, ए होइन, हजुर हजुर, भनेपछि हजुरको पनि छ।
छ
ए त्यही त, यस्तो हुन्छ अब, यस्तो हुँदो रहेछ कि दिदी, ट्रेन्डिङमा आउनु पर्यो होइन, ट्रेन्डिङमा कुन चाहिँ छ अहिलेको त्यो हुनु पर्यो। अनि सबैभन्दा बेस्ट भिडियो चाहिँ अब हावा नगरिदिने के, अब भनौँ न अलिकति सिरियस चाहिँ अलिकति हुनु पर्यो। त्यही हो, त्यही हो, अरू त
भिडियो क्वालिटी कतिको म्याटर गर्छ उस हुनलाई चाहिँ
होइन, एकदमै म्याटर गरिहाल्छ नि दिदी। अब त्यस्तो अब अरूहरूको फोनलाई मैले त्यस्तो भन्नु खोजेको त होइन होइन, अब आफ्नो जे छ त्यसमा त रमाउनु पर्यो नि। अब फोन जति राम्रो फोन भयो त्यति त बवाल आउँछ भिडियोहरू त।
है?
हजुर,
जति राम्रो भिडियोको क्वालिटी भयो त्यही अनुसार हिट पनि हुन्छ, त्यही अनुसार लाइक पनि आउँछ।
त्यही अनुसार त
भनेपछि हामीले चाहिँ टिकटक बनाउँदाखेरि ट्रेन्डिङमा जे छ त्यसलाई फलो गर्नु पर्यो, अनि भिडियो कन्सेप्ट पनि राम्रो त अवश्य हुनै परिहाल्यो, त्यसका साथसाथै भिडियो क्वालिटी पनि राम्रो दिनु पर्यो।
जे छ फलो गर्नु पर्यो, राम्रो हुनु पर्यो, राम्रो हुनु पर्यो। हजुर,
मान्छे राम्री हुन चाहिँ कतिको म्याटर गर्छ
मान्छे राम्री अब त्यो हजुरको हेर्ने आँखाले चाहिँ हुन्छ है। अब हजुरले मलाई राम्रो देख्नुहुन्छ भने म राम्री नै छु फेरि। अब हजुरको नजरले होइन यति नराम्री छ भने फेरि म त्यस्तै नराम्री हुन्छु, आँखाले पनि धेरै उ गर्छ।
यो टिकटक बनाउँदाखेरि? अब किनभने अब तपाईँ चाहिँ टिकटककै क्विन भएको भएर हामीले लगभग टिकटककै विषयमा मात्रै बसेर कुराकानी गर्छौँ होइन। टिकटकै बनाउनलाई मेकअप गरे है त्यो केटीले भन्ने कमेन्टहरू नि आइरहेको हुन्छ, त्यसलाई चाहिँ तपाईँलाई चाहिँ आउँछ कि आउँदैन?
हजुर होइन, त्यस्तो त अहिलेसम्म चाहिँ आएको छैन होइन। यस्तो हुन्छ अब दुलैको टाइपको अब एक्टिङ भयो भने त त्यो अनुसार त गेटअप त गर्नु परिहाल्यो नि होइन र। अनि अब मेकअप भन्ने त्यस्तो अब एउटा गादा लाइन्छ, लिपस्टिक लाइन्छ, अनि अब आइब्रो केरिन्छ, त्यति हो। त्यस्तो मेकअप भन्ने त्यस्तो मेकअप चाहिँ हुँदैन होला, उहाँहरूको पनि हुँदैन होला। जसले यहाँ टिकटक बनाइरहनु भएको छ नि, हल्का अब गाजल लाउनु त कसै कसैले यति राम्रो देख्छ नि, हेभी मेकअप जस्तो नि देख्छ कि, त्यहाँ फेरि फिल्टर पनि छ नि त हाम्रो, त्यही भएर होला।
भनेपछि त टिकटक बनाउँदाखेरि एकदम धेरै मेहनत के अरे मेकअपमा चाहिँ त्यति धेरै मेहनत नगरे पनि हुन्छ, किनभने फिल्टर त्यही त अब त्यत्रो छ होइन। अहिले त अर्को कुरा भनेको मोबाइलले पनि राम्रो आइहाल्छ,
हो, त्यही भएर हो।
रियलमा हेर्दाखेरि अर्कै देखिन्छ
म त्यस्तो देख्छ कि देख्दिनँ भन्नु त सिरियसली।
होइन। रियलमा सिरियसली नै ममताजी चाहिँ होइन, तपाईँहरू नझुक्किनु होला।
उहाँको भिडियो हेर्दाखेरि चाहिँ भिडियोमा मात्रै फोटोजेनिक होला भन्ठानेको रियलमा पनि एकदमै धेरै राम्री हुनुहुन्छ होइन। अनि ड्रेसअप पनि एकदमै धेरै राम्रो गर्नुहुन्छ, मेकअप पनि साँच्चीकै आँखा हुन्छ नि, आई मेकअप एकदमै धेरै मन पऱ्यो। म अघिदेखि तपाईँको आँखा हेरिरहेको छु।
ए हो, यो त अझै कम हो। म जस्तो हेभी मेकअप चाहिँ गर्न
मैले अघि टिकटक बनाउँदाको कुरा गर्दै थिएँ होइन, टिकटकमा चाहिँ कतिजनाले चाहिँ के भनिरहेको हुन्छ भने त्यो अरूहरूले चाहिँ त्यो हुन्छ नि त, कति मिहिनेत गरेको राम्रो भिडियो बनाएको पनि गइरहेको हुँदैन, तर त्यतिकै यसो यसो हात चलाएर होइन।
हो हजुर हो। ए यतिकै त्यो पनि कति ट्रेन्डिङमा एउटा दाइ खालि झोला बोकेर मात्र बनाइरहनुहुन्छ, त्यो दाइको नाम फेरि म बिर्सिन्छु कि कतिजनाको नाम याद गर्नु कि। त्यो दाइ बिचरा काम छैन बिचरा, त्यही खालि झोला बोक्ने अनि त्यही झोला बोकेको चाहिँ बनाउनुहुन्छ कि उहाँले।
के उहाँहरूको चाहिँ कसरी आएको होला भन्छु म।
हो त्यही भने अब एकजनाले नि भन्नुभएको थियो कि राम्रो भिडियो बनायो भने चाहिँ नआउने, अब त यस्तो भिडियो बनाउनु पऱ्यो कि जो हेरेको हेरे हुन्छ नि, नभए त हेरेको हेरे भयो कि।
त्यही त। अनि फेरि कोही कोही चाहिँ हुन्छ नि, अहिले त टिकटकले त के गरेको छ भने जसलाई पनि जस्तो आमाहरू घरमा बसिराख्नुहुन्छ, आन्टीहरू दिदीहरू होइन, अब जो चाहिँ हाउसवाइफ हुनुहुन्छ नि, उहाँहरूले त्यतिकै तरकारी काटिराखेको छ अनि त्यो टिकटकको ठ्याक्क ओपन गरेर फ्रेम मात्रै राखेको छ अनि त्यतिकै यो काम गरिराख्नु भएको छ होइन। यतिकै हात नर्मल्ली चलाउन भए चलायो, नत्र भने जे काम गरिराख्नु भएको छ त्यही गरिराख्नु भएको छ, तैपनि कति धेरै ट्रेन्डिङ भइरहेको हुन्छ त्यस्तो भिडियो पनि होइन।
हो हजुर हो।
भनेपछि चाहिँ यो के भन्छ टिकटकमा राम्रो फलोवर्स पाउनको लागि चाहिँ के भन्छ एक्स्ट्रा गर्नु पनि जरुरी हो।
त्यो त अबै एक्स्ट्रा त जति आफूलाई एक्स्ट्रा गरे त्यति त मान्छेले वाच गर्ने हो नि, त्यति त अब भनौँ न अब हेरिरहनु भएको दर्शकहरूले वाच गर्ने हो नि त।
नर्मली म चाहिँ एकदमै कमेन्ट पढ्न रुचाउने मान्छे हो क्या, अरूको पनि जसको पनि भिडियो हेर्छु म कमेन्ट गरेर हेर्छु सर, जतिवटा कमेन्ट होस् मलाई एकदम जाँगर चल्ने भने कमेन्ट हेर्नलाई हो क्या। म कमेन्ट हेर्छु अनि कस्तो कस्तो वर्डहरू युज गरिरहेको हुन्छ होइन, त्यस्तोलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
तिनीहरू त पागल जस्तो पनि लाग्छ कि दिदी, साइको जस्तो पनि लाग्छ, दिमागले काम नगरेको जस्तो पनि लाग्छ कि त्यो मान्छेहरू। घरमा दिदी बहिनी कसको हुँदैनन् भन्नु न, जसको नि हुन्छन्, आमा दिदी बहिनी जसको नि हुन्छन् होइन। एउटा छोरी मान्छेलाई आमा चाहिँ पक्कै पनि हुन्छ होइन।
दिदी बहिनी नभए पनि आमा त हुन्छ पक्कै पनि।
किन त्यस्तो, म त साइको जस्तो नि लाग्छ कि कोही पागल जस्तो नि लाग्छ दिदी, मलाई त लाग्छ नि। त्यो नचाहिने कमेन्ट गर्छ नि जसले लाग्छ। अब मैले सबैलाई भन्न खोजेको त होइन होइन, त किन अर्कालाई चाहिँ यत्तिकै नेगेटिभ कमेन्ट चाहिँ किन गर्नु हो? त्यस्तै खालको भिडियो छ भने why not गर्दा चाहिँ हुन्छ। किन भन्दाखेरि कतिले त अब अर्चनाकै कुरा गरौँ न, अर्चना पनेरू उहाँ जुन हुनुहुन्छ नि, अब उहाँले त कतिलाई गाली गर्नुभएको छ नि, हो त्यस्तोमा चाहिँ म मान्छु। अब हाम्रो नर्मल भिडियो आएको छ, ए यस्तो त उस्तो भन्न चाहिँ कसैलाई पनि पाइँदैन क्या।
अब हामी चाहिँ टिकटककै कुरा गरिरहेछौँ होइन, यतिखेर चाहिँ हाम्रो दर्शकहरूलाई अब तपाईँको टिकटकको कुरा गरिराख्दा पक्कै पनि टिकटकको भिडियो हेर्न मन लागेको छ होला है। हामी यतिखेर चाहिँ उहाँको टिकटक भिडियो राख्छौँ।
साली तिम्रो जवाना कसले लाने हो, तिम्रो हातको तिउन तरकारी कसले खाने हो।
अनि अब हामीले अब टिकटकै विषयमा कुरा गरिरहेछौँ होइन, टिकटकमा तपाईँले स्पेसल्ली कस्तो खालको गीतहरूमा चाहिँ बढी गर्न रुचाउनुहुन्छ?
मलाई चाहिँ त्यही अब लोकदोहोरी, त्यस्तो लोकदोहोरी भन्दा त्यस्तो होइन, अहिले जुन ट्रेन्डिङमा आएको गीतहरू छ नि, जुन सुन्दा नै नाचौँ नाचौँ लाग्ने त्यस्तो गीतहरू चाहिँ एकदम मन
ए भनेपछि डान्सिङ स्टेपहरू अलिकति मनपर्ने,
एकदमै हजुर।
डान्सिङ के त डान्सहरू सिकेको पनि छ कि त यतिकै आएको
बरु स्कुलमा चाहिँ उल्टो सिकाउँथेँ, नसिक्दै उल्टो सिकाइदिन्थेँ ठुल्ठुलो दिदीहरूलाई।
नसिक्दै है?
मलाई याद छ कि अहिले पनि 6 क्लासमा हुँदाखेरि 9 क्लासको दिदीलाई चाहिँ मैले बेली डान्स सिकाउनु पर्ने थियो। त्यतिखेर त पातली थिएँ, अहिले चाहिँ अलिक मोटी छु नि त अहिले त, अनि बेली पनि देखिँदैन कि। अनि 6 क्लासमा हुँदा चाहिँ 9 क्लासको दिदीलाई चाहिँ सिकाएको थिएँ बेली गर्नलाई। अनि मलाई पैसा पनि दिनुभएको थियो, खाता पनि दिनुभएको थियो। कति खुसी थिएँ क्या त्यतिखेर। अनि मैले उल्टो सिकाएँ नि त ठुल्ठुलो, अब उहाँहरू त धेरै ठुलो भयो नि त, 9 क्लासको दिदीहरूलाई सिकाइदिएको थिएँ।
ए भनेपछि जस नसिकिकनै त्यति धेरै ट्यालेन्ट भनेपछि त होइन, के छ यही फिल्डमा जस्तो ग्ल्यामर फिल्डमा नै काम गर्ने इच्छा भएर चाहिँ अझै टिकटकले बढी तानेको हो कि तपाईँलाई?
त्यो पनि हुनसक्छ है दिदी, त्यो पनि हुनसक्छ। अब यो फिल्डमा राम्रो अब अफर आयो भने चाहिँ दिदी गर्छु, अब होइन ठिकै अब यताउति छ भने चाहिँ।
अब एक्सप्रेसनहरू त टिकटकमा त म्याक्सिमम् हेर्ने भनेको एक्सप्रेसन हेरिन्छ होइन, एक्सप्रेसन चाहिँ हुन्छ नि कसको चाहिँ बढी फलो गर्ने गरेको छ आफूले अलिकति चर्चित फेसहरूमा चाहिँ?
चर्चित फेसहरूमा चाहिँ अब त्यही त नि, ट्विन गर्ल भइहाल्यो उहाँ होइन। अनि त्यसपछि आएर धेरैजना हुनुहुन्छ हो।
अनि जस्तो कि यो अघि चाहिँ तपाईँले के भन्नु, गीत लोकगीतहरू चाहिँ बढी रुचाउँछु गर्नलाई भन्नुभयो होइन, लोकगीतहरू गर्दाखेरि कुन चाहिँ गायक फेभरेट हो तपाईँको?
त्यस्तो गायकै थाहा नै हुँदैन साँच्ची दिदी, जुन गीत मलाई मनपर्छ नि फ्याट्टै नाचिदिइहाल्ने हो कि। यस्तो यो को मान्छे हो कताको मान्छे हो केही थाहा हुँदैन, जुन ट्रेन्डिङमा छ होइन गीतहरू, अनि जुन त्यो नाचौँ नाचौँ छ गरिदिइहाल्छु।
ए भनेपछि त यो कसको गीत हो, यसमा कुन मोडल नाचेको छ केही थाहा हुन्न।
केही थाहा छैन मलाई, त्यस्तो टिभी पनि हेर्दिनँ है। अब त्यही टिकटकमा आयो भने चाहिँ गीत मनपर्ने बित्तिकै साँच्चै गरिहाल्छु।
हुन त अहिले टिकटकले यति धेरै के भन्ने त्यसलाई राम्रो पक्ष पनि हो नराम्रो पक्ष पनि, गीतहरू यति छोटो समयमा यस्तो हिट बनाइदिन्छ है, तर फेरि हिट कति हिट थाहा हुँदैन, फेरि हिट कति भन्दा त्यही 15 सेकेन्ड,
को भनेर थाहा हुँदैन। हो हो त्यो त हो,
त्योभन्दा अगाडिको गीत के हो पनि थाहा हुँदैन।
को मोडल हो भने थाहा हुँदैन होइन, तर त्यहाँ दिएको चाहिँ हुन्छ। अनि अब हामीले त कति भिडियो बनाइरहनु पर्छ नि त, अनि यो यस्तो यो फलानु त्यो फलानु चाहिँ थाहा चाहिँ हुँदैन।
अनि जस्तो कि अब हामीले चाहिँ अघि पनि अलिकति कुरा छोएँ मैले होइन, आफूलाई चाहिँ यो ग्ल्यामर क्षेत्रमा चाहिँ कतिको इन्ट्रेस्ट छ?
इन्ट्रेस्ट त छ, ठिकै छ इन्ट्रेस्ट त।
कहिले सानैदेखि यही क्षेत्रमा इन्ट्रेस्ट हो कि होइन टिकटक गरियो गर्दा गर्दै अब डान्स सान्स गर्थ्यो पहिल्यैदेखि भन्ने टाइपको?
यस्तो भएको थियो कि डान्स पनि गर्थेँ पहिलादेखि नै, अनि मिथिला शर्माज्यू जो हुनुहुन्छ नि उहाँले पनि मलाई कोरियोग्राफर गर्नुभएको छ कि, त्यो पनि सानो बेलामा हो, डेभी स्कुलभरि फर्स्ट चाहिँ मै भएको थिएँ फेरि। अनि प्रोग्रामहरूमा पनि जान्थेँ पहिला, त्यस्तो त्यतिखेर राम्रो उयो थिएन, राम्रो सिस्टम के पनि थिएन पहिलाको, जुन अब अहिले बुगी बुगी तपाईँको अब छमछमी जुन अहिले राम्रो छ नि त्यो पहिला थिएन, त्यति राम्रो मैले उयो नै पाइनँ क्या पहिला चाहिँ। अनि घरमा चाहिँ राम्रो रहेनछ नेपालमा, काम छैन भयो होस् भन्दा भन्दा मेरो डान्स स्टप भयो क्या।
जस अहिले चाहिँ के भन्नुहुन्छ त, अब त्यतिखेर स्टप गरे पनि अहिले आफूले सुरु गर्दाखेरि के भन्नुहुन्छ?
अब अहिले चाहिँ चुप लाएर घरमा बस्न किन गर्नु पऱ्यो भन्नुहुन्छ होइन, डान्स अब जाने भए जाऊ भन्नुहुन्छ होइन। अनि अब अहिले चाहिँ के गर्ने जस्तो नि लाग्छ।
जस आफूलाई चाहिँ मोडलपट्टि मनपर्छ कि या त फिल्म खेल्ने हिरोइन बन्ने इच्छा छ?
नाइ नाइ नाइ, मेरो त्यहाँसम्मको सोच नै छैन दिदी। अब जस्तो भनौँ न त्यति ठुलो पनि सोचेको छैन, सिर्फ यही सोचेको छु कि होइन म्युजिक भिडियोमा अफर आओस् त, त्यो अब लोकगीतहरूको त्यो टाइपको चाहिँ अफर चाहिँ आयो भने चाहिँ गर्छु।
ए भनेपछि चाहिँ हाम्रो ममताजीको तपाईँहरूले चाहिँ इन्टरभ्यू हेरिराख्नु भएको छ भने उहाँलाई चाहिँ लोकगीतको चाहिँ अफर गर्नुभयो भने एक त टिकटकको क्विन पनि हुनुहुन्छ होइन, यतिको नै हिट हुन्छ तपाईँको गीत, यसो भन्दा फरक नपर्ला।
आँखा चिम्लेर। ए धन्यवाद धन्यवाद धन्यवाद, thank you so much. होइन होइन एकदमै राम्रो गर्छु के, किनकि एकदमै मनपर्छ के। अब
तपाईँको हाइएस्ट लाइक कति छ?
हाइएस्ट लाइक 40, हजुर हजुर 40Kसम्म,
40K? ए भ्युज त भनेपछि त त्यसको त टन्नै होला।
8 लाख 9 लाख पुग्छ, खै किन लाइक नआएको।
लाइक
यस्तो हुँदो रहेछ कि हजुरको। अब बल्ल बल्ल म आएको छु नि त, बल्ल बल्ल अब हल्का चिनिरहेको छ नि त मान्छेहरूले। लाइक अब 1 मिलियन पनि आएको छ, 1 मिलियनमा चाहिँ जम्मा 50 त्यस्तो आएको छ के भएको त्यो।
त्यही त,
अब अलिकति ठुलै सेलिब्रेटी भयो भने चाहिँ आउँथ्यो होला, ठिकै अब ठिकै छु नि त, त्यही भएर होला।
आफूलाई यसरी सबैजनाले इन्टरभ्यूहरू गरिरहेको छ होइन, अनि कस्तो लाग्छ
भन्दाले
यसरी इन्टरभ्यूहरू गर्ने, यसरी मिडियामा आइराख्दाखेरि कस्तो लाग्छ?
रमाइलो लाग्छ नि, झन् खुसी लाग्छ नि। हो कि ममा के देखेर त हजुरहरू भनौँ न मलाई बोलाउनु भयो।
बाटोमा हिँड्दाखेरि के छ, कतिको बोलाउँछ मान्छेले, कतिको चिन्छ?
अहिले चाहिँ बल्ल चिन्न थालेको छ। सेल्फी खिचौँ चाहिँ 3जना, अहिलेसम्म चाहिँ 3जना हुनुहुन्छ भन्ने चाहिँ मेरो लागि त्यो पनि ठुलै कुरा हो दिदी। किन भन्दा अब नर्मल मान्छे हो नि त हामी, अनि सेल्फी खिचौँ भन्दाखेरि चाहिँ खुसी लाग्छ। मेन चाहिँ अब मेरो गीतमा पनि गरिदेऊ न भन्ने पनि हुनुहुन्छ कि धेरैजना हुनुहुन्छ।
ए भनेपछि गायकहरूले मार्केटमा उहाँको गीत आएपछि चाहिँ
त्यही भने म छक्क परेँ कि। अनि हुन्छ मैले त्यहाँ के पनि भने कमेन्ट पनि दिइनँ होइन, अनि गर्न चाहिँ गरेँ। अनि उहाँहरूले चाहिँ thank you so much भन्नुभयो। अनि
अनि उहाँहरूले त्यस्तो मान्छेहरूले तपाईँलाई गीतमा चाहिँ मोडल बस्नुहोस् भनेर चाहिँ अफर गरेको छ कि छैन?
छैन गर्नुभएको छैन, गरेको भए त लोकदोहोरीमा त खतरा आगो लगाइदिन्थेँ आगो।
भनेपछि अबदेखि चाहिँ मेरो गीतमा यो भिडियो गरिदेऊ न भन्नेहरूले चाहिँ गानामा पनि अफर गर्नु पर्यो होइन त?
हजुर अफर गऱ्यो भने चाहिँ भनौँ न अब अहिले त धेरै धेरैजना पनि हुनुहुन्छ, राम्रो गर्ने पनि हुनुहुन्छ लोकदोहोरीमा चाहिँ होइन, डान्स एकदम राम्रो गर्ने पनि हुनुहुन्छ। अहिले चाहिँ अफर गर्नुभयो भने चाहिँ गर्छु,
अब हामी कुराकानीको अन्त्य पनि गर्छौँ है। अरू केही भन्नु छ तपाईँलाई?
अरू केही पनि भन्नु छैन। यसरी नै मलाई अब सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, यही भन्न चाहन्छु।
एकदमै धेरै व्यस्त होइन, मैले एउटा चाहिँ तारिफ गर्ने बिर्सेँ, उहाँ यति धेरै राम्री कसरी भएको हो के?
राम्री राम्री ठिकै छु, त्यस्तो राम्री नै छैन।
मेकअपहरू गर्नलाई कति टाइम लिनुहुन्छ दिनको?
ओहो 10 मिनट अहिले 10 मिनटमै गरिदिन्छु, त्यस्तो टाइम लाग्दैन मलाई।
हो है?
एकदमै।
त्यसो भए त मेकअप च्यालेन्ज पनि गर्न मजा आउने रहेछ तपाईँसँग।
एकदमै, म 10-5 मिनटमा गरिदिन्थेँ होला। हो।
है?
हो, ल एक दिन त्यही गरौँ न त, च्यालेन्ज राखौँ न त।
हामी दुईजना मेकअप च्यालेन्ज गरौँ न त ल।
साँच्ची हो ल, 5 मिनटमै सक्छु।
यो चाहिँ म काटिहाल्छु, मेरो अर्को च्यानल छ क्या च्यालेन्जको चाहिँ,
ए हुन्छ हुन्छ, ए हो, ए हुन्छ हुन्छ, अयो सक्छु, मजाले सक्छु।
यो त काटिहाल्छु। हो है। जस व्यस्तताका बावजुद पनि समय दिनुभयो होइन, अझै पनि तपाईँको छिट्टै 1 मिलियन फलोवर्स पुगोस्।
त्यस्तो त्यो अब काटौँ ल दा एकछिन ल, त्यत्रो त के पुग्ला र दिदी, त्यत्रो त अब टाइम त लाग्ला होला हो।
जस्तो जस्तो हामीले भन्ने पो हो त नि, शुभकामना दिने हो मैले।
ए तपाईँले भन्ने, ल काट्नु ल ल ल ल ल ल।
म भनिहाल्छु। यति धेरै राम्री मान्छे होइन, त्यस्तो धेरै राम्रो राम्रो चाहिँ टिकटक भिडियोहरू बनाउनुहुन्छ, साथै मान्छे भेट्दाखेरि पनि त्यत्तिकै धेरै राम्री पनि, अनि के भन्छ बोल्दाखेरि पनि हुन्छ नि, हामी यति छोटो समयमै होइन मजाले उहाँ चाहिँ एकदमै धेरै राम्रो मान्छे। तपाईँको टिकटकमा फलोवर्स चाहिँ हुन्छ नि एकदमै छिटै 1 मिलियन्स पुगोस् भन्ने चाहिँ शुभकामना दिन्छौँ हामी।
Thank you so much, हजुरको पनि पुगोस् है चाँडै भन्दा चाँडै।
हस्, thank you. अब तपाईँसँग एउटा भिडियो बनाएर हालेपछि जाला कि होइन?
हस् हुन्छ हस्।
के छ तपाईँको टिकटकमा नाम?
मेरो ममता प्रसाईं।
तपाईँहरूले चाहिँ फलो गर्न सक्नुहुन्छ होइन।
हजुर,
समय दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद।
Thank you, तपाईँहरूलाई पनि thank you so much.